भोट दिन चप्पल पड्काउँदै हिँडे।
नेसनल कार्डबाट चाहिँ मैले भोट हाल्न पाउँछु कि पाउँदैन, एक्सपेरिमेन्ट पनि गरौँ है त। गाई भैँसीलाई स्याहार्दै अनि हामीलाई पनि स्याहार्दै गर्ने यो हातले चाहिँ आज भोट हाल्न जाँदै हुनुहुन्छ मेरो मम्मी।
आपा भोट दिएर घर फर्किँदै आमा जाँदै हुनुहुन्छ। आमाले चाहिँ यहाँबाट पनि दिन मिल्छ।
सुनसान रोड अनि आमा यता पनि सुनसान।
यसो वेलनेस कन्टेन्ट क्रिएटर भएपछि यो मोमेन्टलाई त क्याप्चर गर्नै पर्यो होइन। ट्राफिकलेस, पोल्युसन नभएको, नोइज नभएको, वाउ it's a magic. भित्र जान टिकटको लागि लाइन बसेको पक्कै पनि होइनौँ हामी। कति बजे भनेर घडी हेर्दा 2:05 भइसकेको रहेछ। आमा चाहिँ अझै निस्किनु भएको थिएन, अघि जानुभएको। अनि त्यत्तिकैमा त्यहाँ बस्नु हुँदैन भनेर यता गेटबाट टाढै पठाइदिनु भयो पुलिस अङ्कल सरले। अनि
1 घन्टा बढी भइसक्यो मम्मीलाई कुरेको। मम्मी जस्तै देखेर आएको त होइन रहेछ, उतादेखि कुर्दै आएको त, उता परदेखि। अया मम्मी छि। चाइनिजहरू चाहिँ थकित महसुस भयो भने चाहिँ यसरी यो पोजिसनमा बस्छ अरे क्या। अनि त्यही भएर म पनि यही पोजिसनमा बस्दैछु।
डिप रेस्टिङ एसियन स्क्वाड यो पोजिसनमा चाहिँ चाइनामा धेरै बसिन्छ। हाम्रो गाउँतिर बसिन्छ, तर सहर बजारमा चाहिँ पाइँदैन, अलिक कमै पाइन्छ। यसको फाइदाहरू चाहिँ धेरै छ है। फेरि एङ्कल, हिप, नि मोबिलिटी बढाउँछ, अनि लेग मसल स्ट्रङ र फ्लेक्सिबल बनाउँछ, ब्लड सर्कुलेसन बढाउँछ, ब्याक पेनमा काम गर्दछ। त्यसैले मैले चाहिँ यहाँको म्यादी प्रहरीलाई पनि मैले 1-2 मिनट यो पोजिसनमा बस्नु भनेर भिडियो बनाएको थिएँ, नसोधिकन मिल्दैन रे भनेर डिलिट गरिदिनु भयो।
तपाईँ कति बजी? 2 बजे गएको अहिले 3 बज्यो, 3 बजेर 5 मिनट गइसक्यो।
हो। घर पुग्दाखेरि 4 बज्छ।
ल, मेरो मम्मीले भोट हाल्नुभयो। कस्तो भयो मम्मी?
राम्रो भयो।
कहिले यो भएको थियो चुनाव अस्ति नै?
अस्ति नै खोइ कहिले हो थाहा छैन।
तर दुईचोटि दिनुभयो है।
दुईचोटि नै दिइसक्यो।
अनि म पनि धेरै एक्साइटेड थिएँ, समानुपातिकलाई चाहिँ मैले भोट हाल्न पाइन्छ होला भनेर, तर मैले भोट हाल्न पाइनँ, मेरो नाम छैन रहेछ।
मेरो भोटर कार्ड चाहिँ आफ्नै जिल्लाबाट बनाएको भएर भोट दिन नपाएको रे। आमालाई कुर्दै गर्दा मैले देखेको कुराहरू त्यहाँ भन्छु है। अनि कतिजना दिदीबहिनीहरू चाहिँ मलाई त दुइटै मन पर्थ्यो, दुइटालाई हालेर आएँ, एउटैमा दुइटा हालेपछि रद्द भयो। अनि आमाले पनि जुन कुरामा हाल्छु भनेर जानुभएको त्यो देख्दै देखेन र माथि जे थियो त्यसमा हाल्दै मैले त भन्दै हुनुहुन्थ्यो क्या। अवेरनेसको चाहिँ कति धेरै खाँचो छ क्या हरेक ठाउँमा, हरेक क्षेत्रमा अझै पनि। अनि फलफुल लिएर हामी घर फर्क्यौँ अनि खुट्टा सुट्टा धोयौँ। यो पनि एउटा वेलनेसको एउटा असल बाटो हो। अनि घरमा आएपछि त ओहो मेरो बहिनीले वा वा, सबै घरकै खाना हो यो चाहिँ। अनि यो चुनावले गर्दा डर, अलिकति चिन्ताको भावनाहरू उत्पन्न गर्न सक्छ। सो त्यसैले wish you wellness and balance. Tata, love you all.